साइनेजको कुरामा चाहिँ अब सरले इन्फ्रास्ट्रक्चरसँग जोड्नुभयो। साइनेजको कुरा गर्दाखेरि मलाई जहिले पनि हजुरहरूले त्यो फिल गर्नु भएको छ कि छैन, कति ठाउँमा राखेको ऐनाहरू के त्यो कन्भेक्स मिररहरू राख्छ नि, फुटाइदिया है।
फुटाइ हुन्छ
अनि अझ मलाई सबभन्दा दिगदार कति बेला लाग्छ भने त्यो ट्राभल गर्दाखेरि माइल स्टोनहरूमा तपाईँलाई यति किलोमिटर भनेर लेखिदिया हुन्छ कि कम्युनिटीले उल्टा पुल्टा कसले गरे हो त्यो थाहा छैन, गलत लेखिदिया हुन्छ कि रङ लगाइदिया हुन्छ, पोत्या हुन्छ, देख्न नदिने। यो दुईवटा कुरामा पनि सचेतना जरुरी छ कि हामीले त्यो किन राख्यौँ भनेरै बुझाउन सकेनौँ। यहाँ चाहिँ छँदै छैन सरले कुरा गर्नुभएको कुरामा, कहीँ चाहिँ राखेर पनि फुटाइदिने, गलत कुरा लेखिदिने, जे पाए त्यही लेखिदिने हुन्छ कि
त्यो हजुर,
त्यो कुराको निम्ति पनि हामीले चाहिँ सचेत बनाउन जरुरी छ कि किन राख्या भनेर कि।
त्यो कन्भेक्स त्यो मिरर धेरै समयसम्म नि, अब नाम नलिउँ है, म के भन्नु होइन, त्यो हाइवेको बिचरा के भन्नु होइन, म त्यो हाइवे हिँडेँ धेरै भयो, अहिलेसम्म त्यो फेर्या छैन कि। यो पर्छ कसको मातहतमा पर्छ? यातायातकोमा पर्छ कि ट्राफिककोमा पर्छ, के हो यो?
ट्राफिकको त छँदै छैन, नेपाल पुलिससँग त छँदै छैन सर, त्यो चाहिँ म ग्यारेन्टी
त्यो
यातायात
गरिदिन्छु। सडक
यातायात हो, सडक विभाग हो,
सडक विभाग हो।
बाटो जसले बनाउँछ उसको जिम्मेवारी हो कि साँच्चै भन्ने हो भने। जस्तो नगरपालिकाले नगरपालिकाको व्यवहारभित्र पर्ने बाटो उसले बनाउँछ नि त, उसले राखिदिनु पऱ्यो नि त। तर अब त्यो मिरर महँगो हुन्छ, फेरि अन्य उसको भन्दा महँगो हुन्छ, अनि एकचोटि फुटाएपछि कतिवटा राख्ने त?
म्याम, यो मलाई रिपोर्टिङ गर्दै गर्दा पनि एकदमै इन्ट्रेस्टिङ लागेको, हामीले ट्राफिक प्रहरीसँग कुराकानी गर्दै गर्दा पनि हामीसँग पर्याप्त जनशक्ति छैन यो म्यानेज गर्नको लागि, यो के छ म्याम?
जनशक्ति त नेपाल प्रहरीमा पुग्दै पुग्दैन। मैले अब पछिल्लो समयको भनौँ न, म जति बेला म काम गर्थेँ, अब अहिले रिटायर भएकै 2 वर्ष भइसक्यो, जनशक्ति त कहिले पनि पुग्दैन नेपाल पुलिसलाई।
हजुर,
किन पुग्दैन भने म ट्राफिकको मात्रै कुरा गरेन, समग्र प्रहरी कार्यालयको कुरा गरिरहँदाखेरि अहिले तपाईँहरूले देखिने इलाका, वार्ड, जिल्ला प्रहरी कार्यालयभन्दा अस्थायी प्रहरी चौकीहरू धेरै छन् कि, अनि त्यो अस्थायी प्रहरी चौकीको दरबन्दी नै हुँदैन। दरबन्दी नभएको कारण दरबन्दी भएका मान्छेहरू त्यहाँ जानु पर्यो, अनि पुग्दै पुग्दैन। ट्राफिकको अवस्था पनि त्यही हो। अब यो थोरै म सडक सुरक्षासँग कुरा गरिरहेको भएर अघि हामीले ट्राफिक साइनेजको कुरा गऱ्यौँ, मैले कन्भेक्स मिरर, माइल स्टोनको कुरा पनि राखेँ।
प्लिज।
हामीले सचेत कसलाई बनाउने अथवा यसको लोकल स्टेक होल्डर को हो, किन राख्या भन्ने कुरा सँगसँगै थोरै अब सडक सुरक्षा भएको कारण चाहिँ मलाई यो पोस्ट क्रास केयरको कुरा के त्यो पनि एकदमै जरुरी छ।
सो सपोज यहाँ अब एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट त भयो, अब क्र्यास भइसक्यो, अब के त?
हजुर हजुर। अब जस्तो भनौँ न, तपाईँहरूले हाम्रो परिप्रेक्ष्यमा हेर्दा नेपालको कन्डिसनमा क्र्यास हुने बित्तिकै रेस्पोन्स गर्ने मान्छे को हुन्छ?
ती वरपर जो छ।
Local people.
Local people, local police. तर मानिलिनुहोस् इन्जुरीको अवस्था हेरेर मेरो घाँटीमा चोट लागेको छ भने त्यो केयर चाहिँ कस्तो हुनु पर्यो भन्ने कुरा त्यो कम्युनिटी र पुलिसलाई थाहा छ कि छैन? त्यो चाहिँ इम्पोर्टेन्ट रोल हुँदो रहेछ कि सर। त्यसैले यो क्यापासिटी इन्हान्समेन्टमा बाहिरतिर मैले अब मलाई ठ्याक्कै देखेर काम गरेको त छैन, तर सुने चाहिँ के छ भने जस्तो ब्याङ्ककमा मैले के सुने भने उनीहरूले यो पोस्ट क्रास केयरलाई कस्तो गर्दो रहेछ भने लोकल ठाउँ उनीहरूको डिस्टेन्स तोकिएको हुन्छ, त्यो डिस्टेन्सभित्र कुनै पनि सवारी दुर्घटना हुँदाखेरि लोकल पिपुलले रेस्पोन्स गर्ने, पुलिस जाने भन्दाखेरि त्यो ट्रेनिङहरू उनीहरूलाई दिया हुन्छ कि कोही पनि चाहिँदैन सर। एम्बुलेन्सहरू सर्टेन ठाउँमा अहिले पछिल्लो समय नेपालमा पनि त्यो छ, सर्टेन ठाउँहरूमा एम्बुलेन्सहरू राखेको हुन्छ। भन्दाखेरि एम्बुलेन्स चालकले रेस्पोन्स गर्दाखेरि त्यहाँको लोकल पिपुलले, इभन नेपालको हकमा प्रहरीले पोस्ट क्रास केयरमा चाहिँ कसरी मान्छेलाई लिफ्ट गर्ने, कसरी उठाउने, चोटपटक कहाँ लाग्यो होला भन्ने कुराहरू चाहिँ सिकाउनु जरुरी छ। त्यो कुराहरू भइरहेको छैन। यो कुरा चाहिँ हामीले सवारी दुर्घटनामा परेको जो पीडितहरू हुनुहुन्छ नि उहाँहरूसँग गऱ्यो भने हामी अझ छर्लङ्ग हुन्छौँ कि। राम्रोसँग रेस्क्यु नगरेको कारण लामो समयसम्म त्यो मान्छेहरू चाहिँ पीडित भएर बसिरहनु पर्ने अवस्था छ कि।
हजुरले भनेको कुरामा चाहिँ फर इक्जाम्पल म जोडेँ मात्र होइन, कोही मोटरसाइकलको घाइते भएको छ भने हेलमेट कसरी फुकालिदिने र उसलाई कसरी बोक्ने, नभए त्यो स्पाइनमा इन्जरी हुनसक्छ।
एक्ज्याक्टली,
त्यही हो नि त कुरा।
हो, त्यही नै हो, त्यही नै हो।
इन्ट्रेस्टिङ।
बेस्ट इन्टेन्सनले बिचरा उठाएर छेउमा लगिदिने, त्यो झ्याङ्गल म्याङ्गल गर्दाखेरि झन् त्यो सिभियरिटी चाहिँ नि बढ्ने सम्भावना हुन्छ,
सम्भावना धेरै हुन्छ होइन। हामीले धेरै कुरा कभर गऱ्यौँ आज होइन। मैले के कुरा अझ लेखेर पनि राखेको थिएँ, त्यो नेक्स्ट टाइम पनि हामी गरौँला होइन। ओभरनाइट बसदेखि लिएर अब यो ओभर प्याक्ड माइक्रोदेखि लिएर अब के मात्र छैन होइन, कुरा गर्नलाई त हामीसँग पुरै दिन्छ। कुनै फोटो छ देखाउनै पर्ने जुन हामीलाई आज चाहिँ मिस आउट नगर्नु, आमा दाइले पनि पठाउनु भएको थियो होइन?
एउटा कुरा म भनिहालौँ है, अघि त्यो
प्लिज 10 मिनट एक्स्ट्रा लिन्छु म्याम। हुन्छ,
एक्सिडेन्टको इम्प्लिकेसन कहाँसम्म भनेर हामीले वास्तवमा त्यो पनि एक्सप्लेन गर्नुपर्छ कि एउटा एक्सिडेन्ट भयो भने त्यो परिवारको ब्रेड विनर थियो भने त्यो परिवारमा पर्न जाने त्यो जति लामो र जुन किसिमको एक्सिडेन्टको चाहिने मृत्यु भयो भने त्यसको इम्प्याक्ट, अथवा डिसेबल भयो भने उसको परिवारमा पर्ने इकोनोमिक इम्प्याक्ट होइन, अरू इमोसनल त्यो हिसाबको त छँदैछ, तर आर्थिक हिसाबको भार र उसले कुन किसिमको काम गर्थ्यो त्यो काम उसको जागिरमा हुने किसिमका समस्याहरू। त्यसैले यो डोमिनो इफेक्ट छ कि हामीले एक्सिडेन्टको इम्प्याक्ट खालि घाइते र त्यो पुलिससँग मात्र होइन कि यसले उब्जाएका एक सोसल इकोनोमिक इम्प्याक्टलाई पनि त्योसँग जोडेर हेर्नुपर्छ। यही कारणले अहिले डब्लुएचओले चाहिँ नि रोड ट्राफिक इन्सिडेन्ट्सलाई चाहिँ प्रायोरिटीमा one of the leading causes र हाम्रो जस्तो यो ट्रान्सफर्मेसनमा भएको ट्रान्जेक्सनमा भएको सोसाइटीमा हुँदाखेरिको अहिले हामीले जुन किसिमका कुरा गऱ्यौँ नि, हामी कहाँ त्यो अभाव थियो, जनचेतना, एप्रोप्रिएट रेस्क्यु गर्ने सिस्टम, अनि यो र जनशक्ति अनि इन्फ्रास्ट्रक्चर जुनको कमी कमजोरीले गर्दा त्यसको ओभरअल इम्प्याक्ट चाहिँ झन् बढी हुन्छ। हामी त्यो इम्प्याक्ट बारेमा चाहिँ नि किरणले गरेको रिपोर्टिङमा एक्चुअली उसले त्यो आर्थिक हिसाबले नै उहाँले लेखेको छ, तर त्यसको बारेमा चाहिँ त्यसको कुरा अझ बढी हुँदैन कि रोड एक्सिडेन्ट दुईवटा मोटरसाइकल जुधेर एक्सिडेन्ट हुन्छ, तर त्यसको इम्प्याक्ट चाहिँ नि कन्ट्रीको इकोनोमीमा चाहिँ डाइरेक्टली परिरहेको।
यस्तो गरौँ नि त, मसँग प्लेटफर्म छँदैछ होइन, यत्रो धेरै मान्छेहरूले सुनि नै हाल्नुहुन्छ। एभ्री 50-60 डेजमा एकचोटि बसौँ यसलाई होइन, कता अगाडि बढायौँ भने म्यामको पनि टाइम लिउँला म होइन। नेक्स्ट टाइम हामी अझ अर्को एउटा टपिक छानेर त्यसमा उ गरौँला होइन। आजकोमा चाहिँ मैले एटलिस्ट एउटा क्रक्समा जाँदाखेरि चाहिँ एउटा त के अरे एडुकेसन सिस्टममा यसलाई इम्प्लिमेन्ट गर्न सक्यो भने यो ओभरअल हामीले जति कुरा गरेका छौँ होइन, यसको बेसिक कुरा पनि हामीले चाहिँ अब आउने अर्को 20 वर्षपछिको जेनेरेसन अथवा 15-20 वर्षपछिको जेनेरेसनलाई चाहिँ एटलिस्ट अघि नै भने जस्तै एक दिन मात्र पढेर होइन नहोस्, उसले चाहिँ बच्चादेखि नै बुझ्यो भने उसलाई पनि सहज हुने एउटा त्यो लिएँ। सेकेन्ड चाहिँ इन्स्टेन्टली गरिहाल्नुपर्ने कुरा चाहिँ मिना म्यामले भने जस्तै डबल हेलमेट चाहिँ हामीले इन्स्टेन्टली गर्न सक्यौँ भने चाहिँ आजको भोलि नै हामीले यसलाई इम्प्लिमेन्ट गर्न सक्यौँ भने चाहिँ अलिकति मान्छेको मृत्यु अथवा अपाङ्ग हुनेबाट चाहिँ मान्छे बच्छन्, धेरै नै
अलिकति होइन, सिग्निफिकेन्ट नम्बरमा बच्छन्।
म्याम यो चाहिँ अझै इम्पोर्टेन्ट किन छ भनेदेखि जस्तो मोटरसाइकल चलाउनेहरू चाहिँ 15-18 वर्षदेखि 40 वर्षका छन् र तिनीहरूले त्यो फ्यामिलीमा अघि सरले भने जस्तो ब्रेड विनर हुँदा र उही मान्छे दुर्घटनामा पर्दा निम्तिने समस्या र त्यसले मुलुकलाई नै, किनभने उता काम गर्न सक्ने दक्ष जनशक्ति हो नि त, ऊ नै दुर्घटनामा पर्दा चाहिँ त्यसको असर एउटा व्यक्तिलाई मात्रै पर्दैन कि मुलुकलाई नै पर्ने रहेछ।
यसमा अब केटाकेटीहरूलाई अलिक मन नपर्ला होइन, सञ्जय दाइले पेल्यो भन्लान् होइन, तर केटा हो यो चाहिँ तिमीहरूलाई काम लाग्ने कुरा हो होइन। म पनि लाउँला हेलमेट होइन, म पनि लाउँला होइन, हेलमेटको स्ट्र्याप पनि बाँधौँला होइन। र यसमा चाहिँ अब यो चाहिँ एकदम टप लेभलैबाट चाहिँ हेलमेट लगाइदिएर हिँड्ने भने, प्रधानमन्त्री नै हेलमेट लगाएर हिँड्ने भने त ढुक्कै भइगयो नि हामीलाई, केही ठुलो कुरै चाहिएन होइन, चिज खाँदै होइन मजाले होइन, हेलमेट लगाइदियो भने त आनन्दै भइगयो होइन। यो मैले भन्ने होइन, हजुरहरूलाई नपरोस् यो।
होइन, यो हेलमेटले ज्यान जोगाउने कुरा चाहिँ निश्चय म आफै पनि त्यसमा पर्सनल एक्सपिरियन्स के अरे न्यु रोडको पहिला त्यति बेलाको आरएनएसी, अहिले नेपाल एयरलाइन्सको त्यो चोक डायगनली म लडेर घिस्रेर उतापट्टि न्यु रोडबाट आएको गाडीको पाङ्रा मुनि गएर अडे मान्छे हेलमेट लगाएर मात्र आज यहाँ म कुरा गर्दैछु।
हेलमेट लगाएको थियो, मेरो अहिलेसम्म खत छ कि हजुर यहाँ होइन, ठ्याक्कै यतापट्टि खत छ कि म भनिदिउँ न यो जाँदा जाँदा होइन। सानो हुँदाखेरि चाहिँ बाबाको मोटरसाइकल थियो कि RX 100 भन्ने, खुब चलाउनु मन लाग्ने होइन, खुट्टा भ्याइ नभए पनि चलाउने हो नि त हामीले त होइन। अनि एक दिन चाहिँ ल पाउरोटी किनेर ल्याउँछु भनेर यतिकै बाइकमा चाहिँ होइन पाउरोटी किनेर त्यो पाउरोटीको झोला यसरी त्यो पोलिथिन ब्याग यसरी चाहिँ हालेर होइन, अनि त्यसपछि चलाइरहेको बेलामा लडेँ मर्ने गरी।
लगभग 2 इन्चीले गर्दा होला, एउटा त्यो पिल्लरको ढिस्को हुन्छ नि, त्यो ढिस्को यसो हेर्दाखेरि ढिस्कोमै छुन मात्र बाँकी रहेछ कि मेरो टाउको दुई टुक्रा हुन्थ्यो होला। हेलमेट चाहिँ लाएको थिएन कि मैले जेन्युनली भने होइन, अब बच्चै त हो होइन, कहाँ अब त्यो त्यही अनुसार रन्क्यो होला। त्यो दिनपछि चाहिँ हेलमेट खासै छुटाउन खोजिनँ कि मैले होइन। अहिले पनि यो कहिलेकाहीँ यो इलेक्ट्रिक चलाउँदा पनि कहिलेकाहीँ यसो हेलमेट लगाइन्छ होइन, 10 किलोमिटरकोमा चलाइए पनि होइन। भनिसकेपछि हेलमेटको महत्त्व त्यत्रो ठुलो छ। प्राइभेट सेक्टरले चाहिँ लिँदै हुन्थ्यो। यो उबर नयाँ आएछ नि, यो उबर र यो याङ्गो कि आएछ नि, यिनीहरूले मात्र लिइदिन सक्यो भने पनि एटलिस्ट पुलिसलाई पनि अलिक प्रेसर हुन्छ होला, हेर त यिनीहरूले त गरिरहेछ, हामीले त इम्प्लिमेन्ट गर्ने हो कि भनेर।
यो हेलमेटको चाहिँ, हेलमेट मात्रै होइन, सडक सुरक्षाको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामी जति यसको प्रयोग गर्दछौँ नि, हामी सबैले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ।
हो, होइन, म्यामले एकदम पर्फेक्ट वेमा एन्ड गरिदिनु भयो नि त नि होइन।
If you love what we are doing, make sure that you subscribe and turn on notification.